जसको स्किल छ त्यसको लागि प्रोमिसिङ चाहिँ टास्मानिया। टास्मानियामा तपाईँ IT सेक्टरमा हुनुहुन्छ अथवा डिजाबिलिटी सपोर्ट अफिसर, वर्कर होइन है, डिजाबिलिटी सपोर्ट अफिसर अथवा कम्युनिटी वर्कर भएर काम गर्नुभएको छ अथवा तपाईँको IT अथवा इन्जिनियरिङको विभिन्न अकुपेसन, सबै होइन, विभिन्न अकुपेसनहरू जहाँ चाहिँ क्रिटिकल लिस्ट अथवा टास्मानियाको डिमान्ड लिस्टमा छ, त्यसमा 6 महिना टास्मानिया गएर काम गर्नुभयो भने चाहिँ तपाईँहरू गोल्डमा पर्नुहुन्छ। जब तपाईँ टास्मानियाको गोल्डमा पर्नुहुन्छ, तपाईँले आरओआई हाल्ने बित्तिकै इन्भिटेसन आउँछ। It's kind of auto invitation. अनि तपाईँहरूले तुरुन्त भिजा लज गर्न सक्नुहुन्छ। अहिले त्यो प्रोसेसलाई अरू स्टेटको प्रोसेसहरूसँग कम्पेयर गऱ्यो भने त्यति छिटो इन्भिटेसन आउने र त्यसरी अटोमेटिक इन्भिटेसन आउने कुनै पनि स्टेट चाहिँ छैन। हामीले हाम्रो अनुभवमा चाहिँ ठुला स्टेटहरूमा जति चेन्जेस छिटो छिटो आउँछ, साना स्टेटहरूमा चेन्जेस पनि कन्सिस्टेन्ट हुन्छ। उनीहरूले लङ टर्ममा माइग्रेन्टहरूलाई एट्र्याक्ट गर्नलाई पोलिसीहरू बनाइरहेको हुन्छ र उनीहरू पनि एवेयर छ, कोही मान्छे अहिलेको प्रोग्रामलाई टार्गेट गरेर त्यो ठाउँमा जान्छ भने 6 महिनापछि पनि त्यसले त्यो कुरा पाओस् भनेर यिनीहरूले डिजाइन गरेको हुन्छ। त्यसैले किनभने IT डिमान्डमा छ र 6 महिना त्यहाँ गएर काम गर्नु पऱ्यो, कम्युनिटी सर्भिस डिमान्डमा छ र 6 महिना त्यहाँ गएर काम गर्नु पऱ्यो र जुन स्किल एसेसमेन्ट गरिएको छ डिमान्डमा भएको सब्जेक्टमा त्यसैमा काम गरेको छ भने 190 दिन्छ र त्यो तुरुन्तै चेन्ज हुने सम्भावना देखिँदैन। जस्तो चेन्ज हुने सम्भावना देखिँदैन, अब 100% त मैले नि भन्न सक्दिनँ, तर पनि आजभन्दा 4-5 वर्ष अगाडि टास्मानियाको माइग्रेसनको पोलिसी हेऱ्यो भने समथिङ सिमिलर देखिन्छ। त्यतिखेर पनि 1 वर्ष पढेपछि अप्सन हुन्थ्यो, 2 वर्ष पढेपछि अप्सन हुन्थ्यो, 6 महिना काम गरेपछि अप्सन हुन्थ्यो, 3 महिना काम गरेपछि अप्सन हुन्थ्यो। अहिले पनि छ र कुनै पनि अर्को स्टेट छैन जहाँ 1 वर्ष मात्रै पढेर पनि कन्सिडर गर्छ, जुन टास्मानियाले मात्रै गर्छ। त्यसै गरी अहिले अब 491को कोटा लगभग सिद्धिन लाग्यो भन्ने कुराहरू आइरहेको छ मार्केटमा, तर 190को कोटाहरू त छ नि त। हामीले अहिले त गोल्ड लिस्टमा पढ्नेहरूको कुरा गरिरहेछौँ र गोल्ड लिस्टमा पढ्नेहरूको कुरा गर्दाखेरि चाहिँ तपाईँसँग न्यू साउथ वेल्समा हुनुहुन्छ, तपाईँसँग स्किल छ, तपाईँले जब पाइरहनु भएको छ, तपाईँसँग 70 पोइन्ट्स मात्रै छ भने त तपाईँ त यहाँ त हुँदैन, यहाँबाट त इन्भिटेसन आउँदैन। तर तपाईँको भ्यालु कहाँ छ त भन्दाखेरि चाहिँ तपाईँको भ्यालु छ टास्मानियामा, तपाईँले त्यहाँ गए नि काम पाउनुहुन्छ र तपाईँलाई जहाँ जसले भ्यालु गर्छ त्यही जाने हो। तपाईँलाई टास्मानिया सरकारले भ्यालु गर्छ, गोल्ड लिस्टमा पढ्नुहुन्छ, तपाईँको फ्युचर त्यहाँ छ। तपाईँहरूको जय होस्, जानुहोस्, तपाईँहरूको जय हुन्छ। मेरो नाम शम्भु कडेल हो र म रजिस्टर्ड माइग्रेसन एजेन्ट। मेरो रजिस्ट्रेसन नम्बर 1386072 हो। मलाई सम्पर्कको लागि तपाईँहरूले पेड कन्सल्टेसन बुक गर्न सक्नुहुन्छ र केबिए ग्लोबल रकडेल शाखामा म मन्डे टु फ्राइडे हुन्छु र यो सम्पर्कको लागि तपाईँहरूले 1800 522 456मा सम्पर्क गर्न सक्नुहुनेछ अथवा sydney@kbaglobal.comमा इमेल गरेर पनि सम्पर्क गर्न सक्नुहुनेछ। अल्टरनेटिभ अप्सन तपाईँहरूले हाम्रो कुनै पनि ब्रान्च, हाम्रो ब्रान्च टास्मानिया, पेर्थ, डार्विन, सिडनी र मेलबर्न कुनै पनि ब्रान्चमा तपाईँहरूले फोन गर्नुभयो भने उहाँहरूले मसँग कनेक्ट गराइदिनुहुनेछ।
Visa Blogs.
Presented by KBA Global Education and Migration.